यो सुन्दर ठाउँ कहाँ होला? यो नेपालको मध्यबिन्दु राजधानी काठमाडौँमा अवस्थित एउटा सुन्दर प्राकृतिक दृश्य हो। यो प्राकृतिक मनोरम दृश्यमा घुम्दाखेरि यो ठाउँका विभिन्न धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रलाई हामीले एउटा स्वर्गको टुक्रासँग तुलना गर्न सकिन्छ। चन्द्रागिरी पृथ्वीनारायण शाहले काठमाडौँ खाल्डो उपत्यकालाई एकीकरण गर्ने क्रममा पहिलोपटक अवलोकन गरेको यो भालेश्वर मन्दिरबाट हामी यात्रा तय गरेका छौँ। यो भालेश्वर मन्दिर जानका लागि चन्द्रागिरी केबल कारको यात्रा गरी त्यहाँ पुग्न सकिन्छ। चन्द्रागिरी केबल कार यो पछिल्लो समयमा नेपालमा केबल कारको विकास हुने क्रम अगाडि बढेसँगै यसले पनि एउटा द्रुत गतिमा आफूलाई विकसित रूपमा स्थापित गर्न सफल भएको केबल कार हो। यो केबल कारमा सामान्य नागरिक, नेपाली नागरिकका लागि रु 800 र विद्यार्थीका लागि 700 रुपियाँ टिकट पर्दो रहेछ। यो टिकट काटी करिब 2 किलोमिटरको यात्रा केबल कार गर्दाखेरि मनोरम प्राकृतिक दृश्य, खास गरी काठमाडौँ दृश्य र हरियाली जङ्गलको बिचबाट यो केबल कार भालेश्वर महादेवको मन्दिर यानि कि चन्द्रागिरीको डाँडोमा पुग्छ भने सोही शुल्कमा केबल कारमा फर्किएर तल यसको बेस स्टेसनसम्म झर्न पाइने व्यवस्था गरेको छ। यसको मनोरम पाटो भनेको यो केबल कारमा यात्रा गर्नका लागि नेपालको राजधानी काठमाडौँबाट एकदमै नजिकको दूरीमा रहेको यो केबल कार करिब 5 किलोमिटरको दूरीमा छ। यो राजधानीको केन्द्रदेखि कलङ्की चोक भन्छ, कलङ्की चोकबाट करिब 5 किलोमिटरको दूरी तय गरिसकेपछि यो मनोरम प्राकृतिक दृश्य केबल कारको यात्रा गर्नका लागि हामी जुट्न सक्छौँ। र यो केबल कारको यात्रा गर्दाखेरि महत्त्वपूर्ण रूपमा यो हरियाली प्राकृतिक दृश्यलाई अवलोकन गर्ने एउटा विशेष अवसर हुन्छ भने त्यहाँबाट हामी भालेश्वर मन्दिरको दर्शन गर्न पुग्न सक्छौँ। यो नेपालको एउटा ऐतिहासिक स्वस्थानी व्रतकथामा सतीदेवीको भाल पतन भएर भालेश्वर महादेवको रूपमा शिवशक्ति स्वरूपले रहेको भन्ने एउटा ग्रन्थको मान्यता पनि छ, जहाँ चाहिँ खेल्नका लागि बच्चाहरूको लागि चिल्ड्रेन पार्क भने पाका मान्छेहरूका लागि होटल रेस्टुरेन्टको पनि व्यवस्था छ भने श्रद्धालु भक्तजनका लागि मन्दिरको व्यवस्था गरिएको छ। त्यो मन्दिरमा पूजा गरिसकेपछि चन्द्रागिरी केबल कार प्रालीले नै सञ्चालन गरेको चन्द्रागिरी हिल्स रिसोर्टमा जान सकिन्छ। त्यसका लागि पक्की बाटो जङ्गलबाटै बनाएको छ भने त्यहाँबाट भेडेटार यानि कि चितलाङ पनि देख्न सकिन्छ। त्यो चाहिँ एउटा सुन्दर मनोरम प्राकृतिक दृश्य छ, त्यो पनि अवलोकन गर्न सकिन्छ भने केबल कार स्थापना गरेको डाँडोभन्दा अर्को डाँडोमा चाहिँ यो चन्द्रागिरी हिल्सले रिसोर्ट सञ्चालन गरेको हुनाले त्यो पनि एउटा गन्तव्यको रूपमा र त्यहाँ नास्ता खाजा खान अथवा बास बस्नका लागि पनि एउटा राम्रो नाइट स्टेको रूपमा रहन सक्ने र पर्यटन प्रवर्धनका लागि काठमाडौँको पूर्ण दृश्य देखिने मनोरम दृश्यमा रमाउन चाहने अलिकति खर्च गर्न सक्ने दर्शकलाई लक्षित गरी उसले गाडी सञ्चालन गरी बाटो पनि निर्माण गरेको छ र त्यो सडक यातायातबाट चन्द्रागिरी हिल्सको केबल कार मार्फत मन्दिरमा पुगिसकेपछि त्यहाँबाट चाहिँ गाडीले पिकअप गरी त्यो तपाईँको रिसोर्टसम्म पुर्याउन सक्छ। त्यो रिसोर्ट चाहिँ चन्द्रागिरी हिल्सले सञ्चालन ल्याएको छ भने त्यसमा चाहिँ बसिसकेपछि काठमाडौँ पूर्ण दृश्य चाहिँ देख्न सकिन्छ भने त्यो हिल्सको छतमै स्विमिङ पुल, हेलिप्याड जस्ता अत्याधुनिक सुविधाहरू त्यहाँ छन् र त्यहाँबाट चाहिँ हामी त्यो हिमालका दृश्यहरू चाहिँ मनोरम प्राकृतिक दृश्य देख्न सकिन्छ भने त्यसको उत्तरपट्टि चाहिँ केबल कार सञ्चालनमा ल्याइएको चन्द्रागिरी डाँडा, नाकि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई पहिलोपटक दर्शन गरेको डाँडा देख्न सकिन्छ र त्यो रिसोर्टमा मजाले मनोरम प्राकृतिक वातावरणमा पारिवारिक वातावरणमा बस्न सकिने एउटा आनन्दको ठाउँको रूपमा चाहिँ त्यसलाई लिन सकिन्छ। यात्राका लागि जीवनमा एकपटक घुम्नुपर्ने प्राकृतिक दृश्य सहितको एउटा स्थानको रूपमा चाहिँ चन्द्रागिरी यात्रालाई लिन सकिन्छ। यात्राका क्रममा आफ्नो पारिवारिक यात्रालाई सम्झना योग्य बनाउनका लागि चन्द्रागिरीको यात्रा जीवनमा एकपटक गर्नुपर्ने अनुभूति हुने खालको एकदमै आनन्ददायक र प्राकृतिक मनोरम दृश्य, काठमाडौँ उपत्यकालाई पूर्ण दृश्यका रूपमा हेर्न सकिन्छ चन्द्रागिरी हिल्सबाट। त्यहाँबाट तलपट्टि हेऱ्यो भने काठमाडौँभित्रको बस्ती कसरी विकास भएको छ, काठमाडौँमा व्यवस्थित या अव्यवस्थित कसरी बस्ती बसेको छ भन्ने कुरा हेर्न सकिन्छ। र यो यात्रामा हामीले अलिकति पैदल यात्रा पनि गर्ने अवसर प्राप्त हुन्छ। त्यसले चाहिँ साँच्चीकै एउटा छोटो ट्रेकिङ रुटको रूपमा पनि चन्द्रागिरी हिल्सले सञ्चालन गरेको केबल कार यानि कि भालेश्वर महादेवको मन्दिरदेखि त्यो रिसोर्टसम्म चाहिँ यात्रा गर्नका लागि पैदल यात्रा गर्न सकिन्छ। खास गरी पैदल यात्रामा हामीले उकालो र ओह्रालो दुवै महत्त्व चाहिँ पाउन सक्छौँ। उकालोको यात्रा र ओह्रालोको यात्रा, यानि कि त्यो डाँडा पहाडी भूभाग भएको हुनाले झर्दाखेरि ओह्रालो पर्छ भने फर्केर आउँदाखेरि चाहिँ उकालो चाहिँ तय गर्नुपर्छ। र त्यो अब हामी चर्चा गरौँ त्यो चन्द्रागिरी हिल्सले सञ्चालन गरेको रिसोर्ट कस्तो छ त। त्यो रिसोर्टमा हामीले खास गरी एकदम अप्टिमम मूल्यमा सामान्य खाजा, फ्रेन्च फ्राई र चिया लिएका थियौँ। त्यो त्यति ठुलो कस्टको चाहिँ थिएन। किन प्राकृतिक मनोरम दृश्यको बिचमा दृश्य अवलोकन गर्दै जिन्दगीको एउटा नयाँ स्वादका रूपमा चाहिँ आफ्नो यात्रालाई मनोरम बनाएर बस्दाखेरि त्यही 300-400 रुपियाँको बिल भुक्तानी गरेको र हामीले चाहिँ त्यहाँ सामान्य या नास्ता चाहिँ गर्न सक्छौँ। हुन त नानी अनुसारको बिल हुनसक्छ, आफ्नो बाइङ क्यापेसिटी अनुसार। जस जेनरल मिडल क्लास पब्लिकले पनि एफोर्ड गर्न नसकिने चाहिँ छैन। त्यो खालको चाहिँ एउटा चन्द्रागिरी हिल्सले एउटा प्रयास गरेको छ। यो बाटो हो, उसको चाहिँ चारैतिरबाट चाहिँ यसले सडक निकालेको छ। सडक निकालेर चाहिँ त्यसलाई अलिकति प्राकृतिक बनाउन सँगसँगै सुविधा सम्पन्न बनाउने प्रयास हो। यो स्विमिङ पुल हो भने उतापट्टि चाहिँ कार्यक्रमको लागि चाहिँ भेन्यू उसले उपलब्ध गराउँछ। यो भेन्यूलाई डेकोरेसन हुने कामहरू चाहिँ भइरहेको छ यहाँ। यो डेकोरेटिभ उद्देश्यले चाहिँ यहाँ काम गरिरहेछन्। यसले चाहिँ भोलिपल्ट जो कोही पनि आफ्ना कार्यक्रमहरू लिएर यहाँ चाहिँ आएको खण्डमा सेवा दिने उनीहरू बताउँछन्। धन्यवाद।